अर्को कुरा, जीटीएको जो पिआरओ भनिन्छ, जस्तो एसपी शर्मा, लाजमर्दो मान्छे है, एउटा सरम पचेको मान्छे भन्छु म, गत्ती छाडा मान्छे भन्छु। उहाँले जुन प्रकारले टेट इक्जाम 24 फरवरी 2021 मा गरिएको टेट इक्जाम फेक हो भनेर भन्दै पहिला चाहिँ केक काटियो, केक काट्दै फेक हो भनेर जनाउने प्रयास गर्यो। जनताको एउटा ऊप्रति एउटा आकर्षण लिनको निम्ति मात्र उहाँको त्यो एउटा पोलिटिकल स्टन्ट थियो है। त बादमा गएर जति बेला उहाँले स्यालेरी थाप्नुभयो, तलब पाउनुभयो, पैसा पाउनुभयो, पैसाले चाहिँ त्यहाँदेखि उहाँलाई चाहिँ उहाँको के गर्यो भन्दाखेरि उहाँको मानसिकतालाई धमिल्यायो। त्यहाँदेखि उता उसले के भन्यो, फेरि टेट इक्जाम चाहिँ फेक होइन रहेछ भन्यो। त्यति साह्रो पनि नगिर्नुहोस् तपाईँ, त्यति साह्रो पनि नगिर्नुहोस् कि जसमा कि तपाईँले हामी जस्तो युवाहरूको एउटा शिक्षित जमातको भावनासँग खेल्ने प्रयास गर्नुभएको छ नि, यसको भरपाई एक दिन तपाईँले अवश्य गर्नुहुनेछ। यो चाहिँ म यहाँबाट भन्न चाहन्छु। अनि तपाईँ यति साह्रो नगिर्नुहोस् कि आफ्नो जातिलाई, आफ्नो मान्छेलाई पर्दाखेरि यहाँसम्म कि पैसाको लागि तपाईँले आफ्नो जुन प्रकारले बोल्नु हुँदै थियो त्यो बोलीलाई तपाईँले परिवर्तन गर्नुहुन्छ। तपाईँले जुन शब्द राख्नु हुँदै थियो त्यस्ता र आज भन्नुहुन्छ अर्कै कुरा। र तपाईँ गिरगिट जस्तो नहुनुहोस् कि बारम्बार तपाईँले आफ्नो रूप सँगसँगै आफ्नो बोली, आफ्नो वचनलाई नफेरिरहनुहोस्। पैसाको निम्ति त्यस्तो काम नगर्नुहोस्। यो घटिया काम हो, एकदमै तल्लोभन्दा तल्लो मानसिकता रहेको मान्छेले मात्रै यस्तो काम गर्ने गर्छ। र म यहाँबाट फेरि पनि भन्न चाहन्छु, जतिजना त्यस्ता 2021 मा टेट इक्जाम जसले गरेका थिए उहाँहरूले आवाज उठाउनुहोस्। जस्तो प्रकारले कालिम्पोङमा भइरहेको छ, उहाँहरूलाई हाम्रोबाट एकदमै फुल्ली सपोर्ट छ, पूर्ण समर्थन हामी गर्दछौँ र उहाँहरूको सपोर्टमा हामी छौँ। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जो आज तपाईँहरूको उसमा माझमा समर्थनको लागि हामी हमेसा तपाईँहरू समक्ष रहनेछौँ। साथसाथमा अजय एडवर्ड्स पनि उहाँले पनि तपाईँहरूलाई एकदमै साथ दिनुहुनेछ। अनि यसको केस हामी यसरी लगेर हाइकोर्टमा भएन भने सुप्रिम कोर्टसम्म हामी पुगाउनेछौँ। अनि उहाँहरूलाई चाहिँ कोर्टको अगाडि हामी घसेटेर ल्याउनेछौँ। अनि एक दिन अवश्य हुन्छ, सत्यमेव जयते भनिन्छ, सत्यको जित हुन्छ। एक दिन तपाईँहरू जसले यो एउटा स्क्याम गर्नुभएको छ, चोर काम गर्नुभएको छ, उहाँ जो चोरी काम गरेर पनि चुपचाप सत्तामा बसिरहनु भएको छ, सम्पूर्णलाई चाहिँ जेलको हावा खुवाउनको लागि चाहिँ हामी हरदम प्रयास गर्नेछौँ भन्दै मेरो यो सानो छोटो भनाइ यहीँ पेस गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा। नमस्कार, जय गोर्खा। म नोरा सुब्बा आज यहाँ सर्किट बेन्च हाइकोर्टमा यहाँ आएको छु। विषय त्यही रहेको थियो जो चाहिँ 14 फरवरी 2021 को दिन जुन स्क्याम टेट फेक एउटा टेट इक्जाम गराएको थियो र जुन प्रकारले पहाडी भेगको जतिजना शिक्षित जमात होइन, शिक्षित युवाहरूको शिक्षासँग खेलवाड भएको थियो त्यस दिन, र त्यो कुरो बादमा थाहा पाउँदाखेरि स्क्याम रहेछ भनेर जब हामीले थाहा पायौँ त्यति बेला एकदमै हामीलाई एउटा के लाग्यो भन्दाखेरि हामी एउटा शिक्षित युवाहरूको एउटा भावनासँग खेलवाड, उहाँहरूको जति पनि शिक्षासित चाहिँ उहाँहरूले खेलवाड गरिने प्रयास गरिएको थिएछ भन्ने हामीलाई थाहा भयो। आज एउटा अफर्मेसन या त कन्फर्मेसनको लागि म यहाँ आउन बाध्य बनेँ। साथसाथमा यो केस यहाँ त अनगोइङ छ होइन, अब हाइकोर्टमा चल्दैछ। तपाईँहरू सोच्नु हुँदै थियो होला यो केस रद्द भयो या त स्टप भयो या त कुनै कुरो भएको छैन फर्दर भनेर सोच्नु हुँदै थियो होला। तर आज म तपाईँहरूलाई यो बताउन चाहन्छु कि यो केस चाहिँ अनगोइङ छ, चलिरहेको छ है। यो केसले तपाईँहरूलाई कोर्टसम्म ढकेल्न सक्ने एउटा हाम्रोमा एउटा एभिडेन्स छ होइन, हाम्रोमा प्रमाण छ। म खुदै पनि त्यस टाइमको एउटा भुक्तभोगी इक्जाम दिने एउटा परीक्षार्थी हुँ। त्यस्तै प्रकारले म जस्तो 14,000 भन्दा बढ्ता त्यति बेला जसले चाहिँ परीक्षा दिएका थिए, परीक्षार्थीहरू थिए, उहाँहरूको भावना, उहाँहरूको शिक्षासँग खेलवाड गर्ने प्रयास भएको थियो। यो सरासर चोर काम थियो, स्क्याम थियो। यो एकदमै एउटा के भएको थियो भन्दा गोर्खा जति पनि हाम्रो पढेका लेखेका शिक्षित जमातहरूको भावनासँग खेलवाड गर्ने प्रयास गरिएको थियो। यो सानोतिनो चोर काम होइन।
स्क्याम थियो भन्ने कुरोलाई चाहिँ हामीले लगातार रूपमा लगिरहेका छौँ। यो केसलाई गइरहेको छ र हामी चाहन्छौँ कि हामी सरकार पक्षलाई पनि अनि प्रशासनलाई पनि हामी यो भन्न चाहन्छौँ कि यो चाहिँ झट्टभन्दा झट्ट यसले न्याय पाएको हुनुपर्छ। हामी जतिजनाले इक्जाम दिएका थिए त्यस ताक हैन, हाम्रो भावनासँग खेलवाड गरेको, हाम्रो शिक्षासँग खेलवाड गरेको जुन कुराहरू थियो त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ यो कोर्टसम्म ढकेलेर ल्याउने, तानेर ल्याउने काम झट्टभन्दा झट्ट गरिदिया जाओस् भन्ने हामी चाहन्छौँ। अनि साथसाथमा उहाँहरूले यस जुन प्रकारको करतुत गरेको छ त्यसको लागि चाहिँ एउटा उहाँहरूलाई सजाय हुनुपर्छ भन्ने हामी त्यो न्यायको अपेक्षा साँच्दछौँ। म मात्र नभएर धेरैजना छ अहिले पहाडमा टेट इक्जामको लागि कालिम्पोङबाट पनि जुन प्रकारको पोस्टरिङहरू भइरहेको छ, धरनामा बस्ने कार्यहरू भइरहेको छ, उहाँहरूलाई पनि म यहाँबाट के भन्न चाहन्छु भने मेरो यो केस टेट इक्जामको, फेक टेट इक्जामको केस चल्दैछ यहाँबाट है, चल्दैछ। तपाईँहरू पनि अडिट भएर बस्नुहोस्। अनि सम्पूर्णले यहाँबाट आह्वान गर्न चाहन्छु, जतिजनाले 14 फेब्रुअरी आजसँग टक्कै 4 साल भयो, 4 साल पुरा लागेर 5 वर्ष टेक्दैछ र उहाँहरूलाई म के भन्न चाहन्छु, तपाईँहरू एकदमै अडिट भएर बस्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ र अनि हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट तपाईँहरूको साथमा छ अनि अझै एडवर्ड्सको साथ पनि तपाईँहरूसँग छ भन्ने म यहाँबाट तपाईँहरूलाई जनाउन चाहन्छु। तपाईँहरू अडिट भएर बस्नुहोस्, तपाईँहरूको साथमा म पनि खडा रहेको हुन्छु। साथसाथमा म जस्तो जतिजना अरू त्यति बेलाको परीक्षार्थीहरू थिए उहाँहरूलाई पनि भोलिको दिनमा आउने एकदमै हामीले त्यो कुराहरू सुन्दैछौँ। उहाँहरूलाई पनि हामी हौसला प्रदान गर्न चाहन्छौँ कि आज मैले यसरी केस गरेको छु, भोलि तपाईँहरूले पनि गर्नुहोस्, किनकि उहाँहरूलाई एउटा सबक मिलोस् कि भोलिको दिनमा फर्दर फेरि पनि हाम्रो एउटा शिक्षालाई चाहिँ कसैले पनि खेलवाड नगरिदिया जाओस् अनि हाम्रो शिक्षालाई अवहेलना गरेर यस्तो प्रकारले उनीहरूले आफ्नो हाम्रो फिलिङ्सलाई, हाम्रो भावनासँग खेलवाड गर्ने फेरि फेरि मौका उहाँहरूले पाउनुहुन्न, पाउनु हुँदैन भन्ने म यहाँबाट मेरो टेक यही छ कि फेरि फेरि उहाँहरूले हाम्रो जस्तो हामीलाई जस्तो प्रकारले हाम्रो भावनासँग खेलवाड गरेको छ त्यस्तै त्यस्तै फेरि आउने हाम्रो भविष्यको माथिको एउटा शिक्षामाथि एउटा खेलवाड गर्ने मौका नमिलोस् उहाँहरूलाई, म यो भन्न चाहन्छु। अनि एउटा कुरा जो दार्जिलिङ जिटिएको म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो टेट इक्जाम चाहिँ इक्जामको रिजल्ट जुन प्रकारले तपाईँहरूले दिनुहुन्छ कि यसको आरटिआई गरेर निकालिँदाखेरि त school board of West Bengal है, यो स्कुल बोर्डले त अथोरिटी पनि छैन, यसको कुनै उहाँहरूमा गर्ने एउटा अथोरिटी छैन भनिसकेपछि जिटिएले कुन प्रकारले टेट इक्जाम गरियो भन्ने प्रश्न हाम्रो थियो। अनि यसको यदि टेट इक्जाम तपाईँहरूले गर्नुभएको छ त्यस ताक चुनावको निम्ति पैसा उठाउनको निम्ति 14,000 भन्दा बढ्ता नानीहरूकोबाट तपाईँहरूले पैसा लिएर जुन प्रकारले चुनावमा तपाईँहरूले चुनाव प्रचारको निम्ति प्रसारको निम्ति खर्च गर्नुभएको छ त्यो पैसाहरू हामीलाई दिनुहोस् भनेको होइन। तपाईँहरूले रिजल्ट निकाल्नुहुन्छ भने कुन अधिकारले निकाल्नुहुन्छ? किनकि स्कुल बोर्डले त सरासर आरटिआई मार्फत के भनेको छ भन्दाखेरि चाहिँ जिटिएलाई कुनै पनि अधिकार छैन या त यो इक्जाम गर्ने कुनै अथोरिटी नै छैन भनेर भनिसके पश्चात तपाईँहरूले कुन आधारमा चाहिँ हाम्रो भावनासँग खेलेर यो इक्जाम गराउनु भयो? अनि जुन प्रकारले म बाहिरबाट आएर इक्जाम दिएँ त्यस्तै प्रकारले मेरो भावनासँग त खेलवाड भएको छैछ। साथसाथमा सम्पूर्ण जतिजना त्यस टाइमका परीक्षार्थीहरू थिए, परीक्षा दिएका थिए, त्यस टाइमका ती विद्यार्थीहरूको एउटा मनोबललाई घटाउने प्रयास तपाईँहरूले बारम्बार गर्दै आइरहेको छ र त्यो प्रकारको खेलवाड चाहिँ हामीसँग फेरि फेरि नहोस् भन्ने म यहाँबाट चुनौती दिन चाहन्छु। तपाईँहरूलाई फेरि फेरि पनि हामी यहाँ कोर्टमा घसेट्नेछौँ। कोर्टमा मात्रै होइन, तपाईँहरूलाई जेलको हावा खुवाउनुको लागि पनि हामी यहाँदेखिको आज जुन हुँदैछ यो केसलाई जारी गर्दै फेरि फेरि तपाईँहरूलाई त्यहाँसम्म पुर्याउनेछौँ। अनि हामी न्यायको दैलो हमेसा ढकढकाइरहनेछौँ।